जान लाग्नु भएको, स्टुडेन्ट भिजामा जान लाग्नु भएको र एउटा राष्ट्रिय टिमबाट एउटा चाहिँ वर्ल्ड कप खेल्न, विश्वकप खेल्न जाँदै हुनुहुन्छ कि जुन देशले चाहिँ आयोजना गरिरहेको छ त्यही देशमा जाँदै हुनुहुन्छ। राष्ट्रिय टिमको चाहिँ एउटा चाहिँ पहिलो उसमा प्राथमिकतामै राखेको खेलाडी हो नि त, उहाँ त एक नम्बरको खेलाडी हो नि त सन्दीप लामिछाने भनेको त। दुर्गा दाइले नि भन्नुभएको थियो, यहाँ तपाईँको मिडिया मार्फतै भन्नुभएको थियो उहाँ वीरगन्जबाट चाहिँ फर्काइयो भनेर।
त्यस्तो अवस्था छ, त्यस्तो काली लाग्दो अवस्था छ।
उहाँ त एउटा नाकामा बस्नुभएको मान्छे हो र झापामा एउटा नाकामा बस्नु भएको छ। केपी ओली त यहाँ काठमाडौँमा बसिरहेछन्, उहाँको त सबै बिजनेस व्यापार उहाँ छ नि त। कसैले चाहिँ साफ सुटर लगाएर उहाँलाई त एक एक पलको खबर आउँछ नि त। उहाँको श्रीमतीलाई चाहिँ तपाईँको अमेरिकाले भिजा दिने, उहाँको श्रीमतीलाई लैजान मिल्ने होइन, एउटा चाहिँ राष्ट्रले मानेको एउटा देश विदेशमा चलेको खेलाडीलाई तपाईँको हिजो कमी महसुस त भयो नि त। एउटा सन्दीप जस्तो मान्छेलाई उसले बाइज्जत रिहा हुँदै गर्दा पनि, अदालतबाट रिहा हुँदै गर्दाखेरि पनि सन्दीपलाई किन लगिएन? सरकारले गर्न पर्ने कामहरू आज दुर्गा प्रसाईले गरिरहेका छन्। सरकारले चाहिँ गएर हेर्न पर्ने मुद्दाहरू चाहिँ दुर्गा प्रसाई भाटामा गएर
ए भनेपछि तपाईँको भनाइले यो देशमा सरकार छैन।
सरकार छैन त तपाईँको
अहिलेको सरकार कसैको छ भने दुर्गा प्रसाईको सरकार छ।
हो। आज चाहिँ विदेशबाट
आज कसैले न्याय दिँदैछ भने सरकार पक्षले होइन, दुर्गा पक्षले न्याय दिँदैछ।
हो स्वतन्त्र पार्टीमा पनि एउटा सही नै भनेर आएका थिए नि, आज कति चाहिँ ट्यागहरू लगाएका छन्, कति चाहिँ गलत कुराहरूमा फसिसके नि उनीहरू होइन। त्यही भएर आफू सही हुन पर्यो। राम्रो गर्न आउँछ नि त्यस्ताहरूलाई चाहिँ विभिन्न बलात्कारको मुद्दा लगाइन्छ, चाहिँ विभिन्न खालका मुद्दा लगाएर यहाँ सकाउने नै हो क्या। राम्रो मान्छेलाई यहाँ टिक्न दिइँदैन क्या।
जे होस्, कुनै पनि व्यक्तिले राष्ट्रियवादी भएर राष्ट्रको एउटा नाम, राष्ट्रको गहना जब उत्पत्ति हुन्छ यो देशमा, त्यसलाई सिद्ध्याउने खेल चाहिँ, रणनीति चाहिँ विदेशी स्वदेशी शक्ति लागेका छन्।
हो, रणनीति लागेको छ। आज चाहिँ दुर्गा प्रसाईलाई सकाउने खेल भइरहेको छ। खोज्न आज दुर्गा प्रसाईकोमा जान्छन्, सरकारकोमा होइन। मेरो चाहिँ श्रीमानको लास ल्याइदिन पर्यो, मेरो छोरोको लास ल्याइदिन पर्यो, मेरो छोरो चाहिँ मलेसिया भनेर गएको उहाँ कहाँ कम्बोडिया पठाइएछ, कहाँ पुर्याएछ भनेर त्यो उद्धार गरिदिनु पर्यो भनेर दुर्गा प्रसाईकोमा जान्छन्। आज यो राज्यले गर्नुपर्ने काम होइन र दुर्गा प्रसाई एउटा व्यक्तिले गर्ने काम होइन नि त यो। मन्त्रीसँग पनि केही अगाडिको अन्तर्वार्ताहरूमा भनेको थिएँ, नडगमगाउनु होइन, हामी जस्तो युवालाई आह्वान गर्नु, तपाईँ सही काम गर्दै हुनुहुन्छ भने आह्वान गर्नु, हामी तयार छौँ, गोली थाप्न तयार छौँ, तर किन डगमगाए? कुन शक्तिको चाहिँ कुन शक्तिको उसमा डराए डगमगाए त?
ए गृहमन्त्री पनि डगमगाए।
हिजो ठुला माछा भन्न मरा कति दिन टिकाए, आज चाहिँ म तपाईँको कान्तिपुरका सिरोयालाई कति दिन राखे? ठुला ठुला माछा भनेको छ, माछा माछा भ्याएको उता हो।
त्यति मात्रै भएछ।
आज रासोपाकै
उहाँले के भन्नुहुन्छ, मैले त माछा त पक्रेँ तर चिप्लो माछा पक्रेछु भन्नुहुन्छ त, फेरि चिप्लिहाल्छ माछा भन्नुहुन्छ।
कुरा गर्नुहुन्छ, हो, रासोपाकै कुरा गर्नुहुन्छ। सत्तामा भएको चाहिँ अरू अरू चाहिँ तपाईँको सन्दीपको विषयमा हिजो केही पनि नबोल्ने चाहिँ सांसदहरू सांसद भवन अगाडि गएर चाहिँ जर्सी लगाएर फोटो खिचिरहेछन्।
किनभने उहाँ। नमस्कार, सम्पूर्ण मिडियामा हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता सुरज खड्काज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आज हामी उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। सुरजजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै
तपाईँ त राजनीतिकतिर पनि अलिकति आबद्ध पनि हुनुहुन्छ भन्ने कुरा थाहा पाएको थिएँ।
हजुर।
हिजोको दिन साँच्चै भन्यो भने रविन्द्र मिश्रसँग पनि केही समय काम गर्नुभयो होला,
लगभग केही समयभन्दा नि स्थापना कालदेखि नै काम गरियो।
कस्तो थियो त्यो समयमा?
त्यो समयमा त एकदमै तपाईँको विवेकशील र साझा भन्ने दुईवटा थियो, हामी चाहिँ साझातिरबाट लाग्यौँ। त्योभन्दा अगाडि चाहिँ म कुनै एउटा राजनीतिक दलमै थिएँ। त्यहाँनिर उनीहरूको यो मुद्दाहरू विभिन्न विषयहरू चित्त नबुझिसके पछाडि चाहिँ म एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ रविन्द्र मिश्रहरू उदाउँदै गर्दा रविन्द्र मिश्रसँग जोडिएँ। जोडिँदै गर्दा म सिन्धुपाल्चोकको चाहिँ तपाईँको जिल्ला उपाध्यक्ष पनि भएँ विवेकशील साझाबाट। त्यसपछि त्यहाँ रन्जु दर्शनाहरू जोडिएँ होइन। अनि त्यस पछाडि लामो समय लगभग यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा रविन्द्र मिश्र प्रवेश गर्नुभन्दा अगाडिसम्म उहाँसँग नै थिएँ र आज पनि सही कुराको लागि उहाँसँग नै छु म।
होइन, उहाँसँगै छु भन्दै गर्दा आज उहाँले चाहिँ साझा विवेकशील पार्टी एउटा विकल्पको रूपमा उदयमान भएको थियो। त्यतिखेर आम नेपाली जनताले पनि रुचाएका थिए, तपाईँहरू जस्ता युवाहरू पनि त्यसमा जोडिँदै गर्दाखेरि त्यो पार्टीलाई छोडेर, त्यो वैकल्पिक शक्तिलाई छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन उहाँ जानुभयो नि, त्यसलाई मान्छेले हेर्ने दृष्टिकोण चाहिँ फेरि बेग्लै तरिकाको थियो क्या।
हजुर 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 हजुर। होइन, जनताले हेर्ने दृष्टिकोण भयो त्यो बेग्लै कुरा छ, तर उहाँले जुन मुद्दा उठाउनु भयो एउटा यो अहिले चाहिँ यो राजालाई एउटा मियोको रूपमा ल्याउने भनेर त्यो मुद्दा उठाउनु भयो, त्यो उहाँको एउटा चाहिँ सही मुद्दा हो। अहिलेको यो समसामयिक राजनीति हेर्दाखेरि उहाँ त एक प्रकारले त उहाँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जानुको कारण चाहिँ पार्टीभित्र घेराबन्दीमा परेर पनि हो। रन्जु दर्शना, यी मिलन पाण्डेहरू, यिनीहरूले साथ नदिएर पार्टीभित्रमै घेराबन्दीमा पारेर रविन्द्र मिश्र अगाडि बढ्दै गर्दाखेरि उहाँलाई चाहिँ पार्टीभित्र घेराबन्दीमा पारेर कसरी सकौँ, अरू पार्टीमा जस्तो खेल भइरहेछ त्यस्तै खेल खेलेर रविन्द्र मिश्रलाई सकाउन खोजे पछाडि उहाँले चाहिँ एउटा मुद्दा चेन्ज गरेर आफ्नो जुन मुद्दा उहाँ गणतन्त्रवादी हुनुहुन्थ्यो भनौँ न, त्यो बेलामा एउटा गणतन्त्रकै मुद्दा लिएको थियो विवेकशील साझाले पनि होइन, त्यो मुद्दा चेन्ज गरेर चाहिँ उहाँ फेरि यतातिर युटर्न हुनुभयो
त्यो युटर्न त हुनुभयो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सही दिशामा त गएको छैन भन्छन् नि त।
होइन।
तपाईँलाई त्यो भित्र पनि खेमै खेमा छन्। हिजो चाहिँ महाकाली सन्धि गर्ने जस्ता राष्ट्रघाती व्यक्तिहरू छन्, ती नै व्यक्तिहरूको हाली मुहाली छ अनि भन्छन् नि त फेरि।
हो, यस्तो हो, व्यक्ति सही हुनपर्छ भन्छु मैले। राजनीतिक एउटा दल भनेको संस्थाको रूपमा लिन्छु मैले होइन। राजनीतिक दल त्यो संस्थाको रूपमा लिँदै गर्दा त्यो संस्थामा भित्र काम गर्ने कर्मचारीहरू कस्ता खालका छन्, त्यो म सही छ कि छैन, म गलत छु कि सही छु, मैले के गरिरहेको छु भन्ने कुरामा भर पर्छ। त्यहाँभित्र अनेकौँ मान्छेहरू हुन्छन् होइन। आज पनि त हिजो 6 महिना अगाडि चाहिँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि एउटा सही नै भनेर आएका थिए नि, आज कति चाहिँ ट्यागहरू लगाएका छन्, कति चाहिँ गलत कुराहरूमा फसिसके नि उनीहरू होइन। त्यही भएर आफू सही हुन पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी पनि पार्टी खराब होइन, त्यहाँ सबै पार्टी काङ्ग्रेस।
अब मैले त्यहीँबाट जोडेर त्यतैतिर जोड्न लगेँ सन्दीप लामिछानेज्यूलाई। जस्तै अहिले एउटा म्याच नेपालले हारिसकेको अवस्था छ नेदरल्यान्डसँग, त्यतिखेर पनि सन्दीप लामिछाने नभएको कारणले नेपालले हार बिहोर्नु पर्यो र सन्दीप लामिछाने भइदिएको भए यो हार बिहोर्नु पर्ने थिएन भन्ने कमी महसुस भयो टिमलाई भन्दै गर्दा त्यहाँका दर्शकले शुद्ध सन्दीप सन्दीप भन्दै गर्दा नेपाल सरकारले आजसम्म दबाब दिएर हाम्रो यो खेलाडीलाई भिसा दिनै पर्छ, नदिकन हुँदैन भनेर दबाब दिन सकेनन्।
हजुर हजुर हारिसक्यो। हजुर हजुर कमी कमी महसुस त भयो हो। हजुर
तपाईँको रविन्द्र मिश्रको पनि त्यस्तो दबाब आएन क्या तपाईँ उहाँको व्याख्या गर्दै गर्दा? के भन्नुहुन्छ त यो विषयमा? मैले सन्दीप लामिछानेको उठान पनि गरेँ।
होइन, त्यसमा चाहिँ अब यस्तो हुन्छ, उहाँ एउटा कुनै पनि जुन राज्यको हुनुपर्ने सत्तामा हुनुहुन्न, उहाँहरूको पार्टी सत्तामा छैन। एउटा सत्तामा भएका पार्टीहरूको एउटा राज्यमा भएको कानुनी संयन्त्रमा भएको तपाईँको चाहिँ जुन मन्त्रीहरू छन्, खेलकुद मन्त्री छन्, यहाँ परराष्ट्र मन्त्री छन् होइन, जुन can, main त क्यान भनौँ न, क्यानले त चाहिँ उहाँलाई भिसा लाउन सकेन। एउटा रविन्द्र मिश्र आएर बोलेर एउटा सांसद हुन लागेको मान्छे 125 भोटले हार्नु भएको मान्छे उहाँ होइन, एउटा संसदै हुनु नभएको मान्छे चाहिँ एउटा पार्टीको उपाध्यक्षले आएर बोलेर त उहाँको बोलीको के अर्थ र?
हजुर।
त्यहाँ बोलीको अर्थ भएन नि त। उहाँले त बोल्ने मात्र भयो नि त, उहाँको बोली नै खेर जान्थ्यो त्यहाँ, उहाँले बोलेर अर्थ नै रहेन। त्यही भएर यसमा चाहिँ राज्य र क्यानलाई दोष दिन्छु मैले चाहिँ।
किन हाम्रो चतुर चन्दजी जो हुनुहुन्थ्यो क्यानको अध्यक्ष, उहाँको पनि यसमा लापरवाही छ भन्न सकिन्छ त त्यसो भए तपाईँले भन्दै गर्दाखेरि?
हो हो, लापरवाही त देखियो नि त, देखियो नि त। उहाँको श्रीमतीलाई चाहिँ तपाईँको अमेरिकाले भिजा दिने, उहाँको श्रीमतीलाई लैजान मिल्ने होइन, एउटा चाहिँ राष्ट्रले मानेको एउटा देश विदेशमा चलेको खेलाडीलाई तपाईँको हिजो कमी महसुस त भयो नि त। एउटा सन्दीप जस्तो मान्छेलाई उसले बाइज्जत रिहा हुँदै गर्दा पनि, अदालतबाट रिहा हुँदै गर्दाखेरि पनि सन्दीपलाई किन लगिएन, के कारण लगिएन त? यहाँभित्र त राजनीति छ नि त होइन, एउटा चाहिँ सरकार पनि लागेको हो नि त यसमा, सरकारको पनि गलत त देखिन्छ नि त। सरकारले चाह्यो भने एउटा अडान लियो भने एउटा खेलाडीलाई लैजान सक्दैन, एउटा भिजा दिलाउन सक्दैन, यो कुरा त सरकारको पनि गलती हो नि त। त्यही भएर सन्दीपलाई नलैजानुमा चाहिँ राज्य र क्यानको चाहिँ मेन हात चाहिँ अहिले आइरहेको छ। क्यानको पनि तपाईँको पारस खड्काको नाम आइरहेछ होइन, अनि हाम्रो एकजना महिला नेत्री के अरे त्यो पहिलाको हाम्रो अनुराधा कोइरालाको पनि नाम आइरहेछ होइन। उहाँहरूलाई चाहिँ यदि भोलि त केही न केही दिन पछाडि त आउँछ नि त, उहाँहरूले गलत गरेको सही गरेको त अगाडि आउला, एक दिन दुई दिन पछाडि त आउला नि त, केही समय लाग्ला तर अगाडि त आउँछ नि त, कसले के गर्यो भन्ने कुरा त भोलि जनताले लखेट्छन् क्या।
हजुर,
गलत गरे नि त पारस खड्का हिजो चाहिँ त्यही पृष्ठभूमिबाट आएर
जस्तै तपाईँले गलत गरे भन्दै गर्दा त्यतिखेर आन्दोलन पनि भयो, माइती घर मण्डलादेखि चाहिँ तपाईँलाई अमेरिकी दूतावाससम्म पनि आन्दोलन तपाईँहरू जस्ता युवाहरूले गर्दै गर्दा सन्दीपलाई दिनैपर्छ, सन्दीपले चाहिँ न्याय पाउनुपर्छ, सन्दीपले खेल्न पाउनुपर्छ, भिसा पाउनैपर्छ भनेर एम्बेसी अगाडि गएर चाहिँ उफ्रिँदाखेरि त एक खालको त्यहाँनिर सरकारको पनि माहौल त्यहाँनिर के देखिएको थियो भने उहाँलाई बोलाइएको थियो इन्टरभ्यूको लागि।
हो
भनेपछि त्यो इन्टरभ्यू बोलाउँदाखेरि पनि भिसा नदिनुको कारण फेरि सरकारलाई नै दोष दिन मिल्छ त? यो आन्दोलनलाई तुहाउनको लागि चाहिँ यो खेल खेचिएको, यो रचना रचिएको हो भन्न सकिन्छ त सुरज सर?
होइन, इन्टरभ्यू त उहाँ जागिर उहाँ तपाईँको जब गर्न जान लाग्नु भएको होइन नि त, उहाँ काम गर्न जान लाग्नु भएको, स्टुडेन्ट भिजामा जान लाग्नु भएको हो र। एउटा राष्ट्रिय टिमबाट एउटा चाहिँ वर्ल्ड कप खेल्न, विश्वकप खेल्न जाँदै हुनुहुन्छ कि जुन देशले चाहिँ आयोजना गरिरहेको छ त्यही देशमा जाँदै हुनुहुन्छ। राष्ट्रिय टिमको चाहिँ एउटा चाहिँ पहिलो उसमा प्राथमिकतामै राखेको खेलाडी हो नि त, उहाँ त एक नम्बरको खेलाडी हो नि त। सन्दीप लामिछाने भनेको त एउटा क्याप्टेन समेत भइसकेको मान्छे, उहाँलाई नदिनु त अनि राज्यको दोष नभएर कसको दोष हुन्छ ल भन्नुहोस् त? राज्यको त सरासरी दोष छ। एउटा खेलाडीलाई भिजा नदिनुमा 100% दोषी त राज्य हो क्या,
कतिपयले त के पनि भनिराखेका छन् भने अगाडि नै टिम घोषणा भइसकेको थियो, उहाँलाई चाहिँ टिममा राखिएको थिएन, उहाँको जुन उहाँले सफाइ पाउनुभएको छ त्यतिखेर सफाइ नपाएकै कारणले गर्दा पनि यो अवस्था सिर्जना भएको पनि भन्ने कुरा छ नि त।
होइन? यो त सरासरी चलखेल हो, उहाँहरूको चलखेल हो। तपाईँको एउटा चाहिँ खेलाडीले भिजा पाउनको लागि सांसद गएर चाहिँ रोडमा गएर लम्पसार पर्न पनि यो पनि राज्य कानुनी राज्य हो, यो पनि गणतन्त्र लोकतन्त्र हो। यसलाई कुन रूपमा लिन्छ संसारले हेरिरहेको छ, यसलाई कुन रूपमा लिन्छ क्या मान्छेले? हामी जस्ता चाहिँ युवाहरूले कुन रूपमा लिने यसलाई? हजारौँ चाहिँ त्यहाँनिर उसका समर्थकहरूको चाहिँ त्यहाँ गएर नाराबाजी गर्न पनि हो। एउटा खेलाडी एउटा पहिला दोषी थियो होला, एउटा जिल्ला अदालतबाट दोषीको ट्याग लागेको थियो होला, तर चाहिँ ऊ निर्दोष भएर त रिहा हुँदै गर्दा त उनको त गलती केही पनि छैन नि त। यसमा त राज्य सरासरी राज्य दोष हो, अरू केही पनि भन्न चाहन्नु म।
भनेपछि यसमा कतै कतै चाहिँ बिसिआई पनि मुसिएको छ कि, यो बिसिआईको पनि कतै चलखेल छ कि?
चलखेल त अब भित्री रूपमा तपाईँको देशी विदेशी शक्तिहरू त चलखेल भइहाल्छ।
किनभने अब 2 विकेट लिँदाखेरि विश्वकै नम्बर 1 बलर हुन्छ भन्ने कुरो पनि आइराखेको छ होइन।
हो
आज यो एउटा गेम नेदरल्यान्डकै गेममा चाहिँ उसले 2 विकेट लिइदिँदाखेरि विश्वकै नम्बर 1 बलरमा गन्ने भएको कारणले गर्दाखेरि त्यो ग्रान्ड डिजाइन पनि गरिएको हो कि भन्ने शङ्का उत्पत्ति भइराखेको अवस्थामा चाहिँ के भन्नुहुन्छ?
हो, देशी विदेशी चलखेल त भइ नै हाल्छ होइन। एउटा खेलाडीलाई जान नदिनको लागि एउटा अमेरिकामा जाँदै थियो ऊ होइन, हिजो अमेरिकालाई नै हराएका थिए उनका टिमले होइन, 6 विकेट लिएका थिए।
6 विकेट लिएको थिए सन्दीपले नै, 33 रनमै अल आउट गरेको थियो अमेरिकालाई भन्ने कुरा पनि आएको थियो।
तर हो
त्यसैले अमेरिका डराएर चाहिँ उहाँलाई भिसा नदिएको कुरा पनि आइराखेका थिए।
नेपालमा देशी विदेशी चलखेल त भइरहेकै छ, त्यही भएर राज्य सत्ता सबै कमजोर भइरहेको छ देशमा।
यो अवस्था हो भने यो खेल जगत कतातिर जाला त तपाईँकै विचारमा?
हो, खेल जगत त सकिहाल्यो नि, अब यिनीहरूले सकाउँछन् क्या।
किनभने हिजो कलाकारलाई पनि तपाईँलाई चाहिँ यहाँ बलात्कारको मुद्दा लगाइयो, राम्रा राम्रा कलाकारलाई, आज खेलाडीलाई पनि बलात्कारका मुद्दाहरू लगाइन थालियो।
कलाकारलाई लगाइन्छ यहाँ, कलाकारलाई खेलाडीलाई यहाँ राम्रो गर्न, जो राम्रो गर्न आउँछ नि त्यस्ताहरूलाई चाहिँ विभिन्न बलात्कारको मुद्दा लगाइन्छ, चाहिँ विभिन्न खालका मुद्दा लगाएर यहाँ सकाउने नै हो क्या। राम्रो मान्छेलाई यहाँ टिक्न दिइँदैन क्या।
जे होस्, कुनै पनि व्यक्तिले राष्ट्रियवादी भएर राष्ट्रको एउटा नाम, राष्ट्रको गहना जब उत्पत्ति हुन्छ यो देशमा, त्यसलाई सिद्ध्याउने खेल चाहिँ रणनीति चाहिँ विदेशी स्वदेशी शक्ति लागेका छन्।
हो, रणनीति लागेको छ। आज चाहिँ दुर्गा प्रसाईलाई सकाउने खेल भइरहेको छ होइन। दुर्गा प्रसाईलाई आज चाहिँ गोली हान्नलाई साफ सुटरहरू चाहिँ प्रयोग गर्न खोजिरहेका छन्,
दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि सुटरहरू अब प्रयोग गरिँदैछन्।
प्रयोग गरिरहेको छन् त। अस्ति दुर्गा दाइले पनि भन्नुभएको थियो, यहाँ तपाईँको मिडिया मार्फतै भन्नुभएको थियो, उहाँ वीरगन्जबाट चाहिँ फर्काइयो भनेर।
त्यस्तो अवस्था छ, त्यस्तो काली लाग्दो अवस्था छ।
उहाँ त एउटा नाकामा बस्नुभएको मान्छे हो र झापामा एउटा नाकामा बस्नु भएको छ। केपी ओली त यहाँ काठमाडौँमा बसिरहेछन्, उहाँको त सबै बिजनेस व्यापार उहाँ छ नि त। कसैले चाहिँ साफ सुटर लगाएर उहाँलाई त एक एक पलको खबर आउँछ नि त। त्यो कसैले पनि सक्दैन क्या, सम्भवै छैन क्या। दुर्गा प्रसाईसँग केपी ओली टक्कर लिएर सक्ने अवस्था नै छैन क्या। यो सरासर एउटा चाहिँ भुङ्ग्रोमा तपाईँको हात हाले जस्तो हो क्या।
के कारणले?
दुर्गा प्रसाई भनेको अहिलेको ज्वाला हो क्या तपाईँको। उनले हेर्नु न आज यो सबै तपाईँको यो सत्ताका जुन सरकारले गर्न पर्ने कामहरू आज दुर्गा प्रसाईले गरिरहेका छन्। सरकारले चाहिँ गएर हेर्न पर्ने मुद्दाहरू चाहिँ दुर्गा प्रसाई भाटामा गएर
ए भनेपछि तपाईँको भनाइले यो देशमा सरकार छैन।
सरकार छैन त तपाईँको।
अहिलेको सरकार कसैको छ भने दुर्गा प्रसाईको सरकार छ।
हो, आज चाहिँ विदेशबाट
आज कसैले न्याय दिँदैछ भने सरकार पक्षले होइन, दुर्गा पक्षले न्याय दिँदैछ।
हो, आज चाहिँ तपाईँको हो, आज न्याय न
आज देशमा दुई पक्ष छ, एउटा सरकार पक्ष, एउटा दुर्गा प्रसाई पक्ष।
हो, न्याय खोज्न आज दुर्गा प्रसाईकोमा जान्छन्, सरकारकोमा होइन। मेरो चाहिँ श्रीमानको लास ल्याइदिन पर्यो, मेरो छोरोको लास ल्याइदिन पर्यो, मेरो छोरो चाहिँ मलेसिया भनेर गएको उहाँ कहाँ कम्बोडिया पठाइएछ, कहाँ पुर्याएछ भनेर त्यो उद्धार गरिदिनु पर्यो भनेर दुर्गा प्रसाईकोमा जान्छन्। आज यो राज्यले गर्नुपर्ने काम होइन र दुर्गा प्रसाई एउटा व्यक्तिले गर्ने काम होइन नि त यो, हो र? त्यही भएर तपाईँको राज्य यो सत्ता कानुन छैन भन्छु क्या म यो अहिलेको स्थितिमा के
भनेपछि तपाईँको विचारमा यो व्यवस्था सही छैन।
व्यवस्था सही छैन यो व्यवस्था।
यो व्यवस्थाकै कारणले गर्दा आज कलाकार हुन्, आज खेलाडी हुन् अथवा अन्य पात्रहरू हुन्, कसैले पनि न्याय नपाएको कारण नै यो व्यवस्था ठिक छैन, सही छैन
हो हो, सबै फसिरहेका छन् अहिले। राम्रो गर्छु भनेर जो पनि आउँछन् सिधै सकिन्छ।
भन्न सकिन्छ। यो व्यवस्था पल्टाउनुपर्छ अब यी सबैले न्याय पाउनलाई।
यो यसमा दुई मात्रै छैन, दुई मात्रै छैन
कुन व्यवस्था ल्याउने त अब? मान्छेले चाहिँ आज तपाईँ जस्ता युवाहरूले बोल्ने स्वतन्त्रता कसैले पाएको छ भने यही व्यवस्थामा रहेर यो स्वतन्त्रता बोल्ने अधिकार प्राप्त गर्नुभएको चिजलाई तपाईँहरू जस्ता युवाले चाहिँ यस्ता खालका भूमिका खेल्दै हुनुहुन्छ कि आम नेपाली जनतालाई भिडाउने काम पनि गरिँदैछ भनिराखेका छन् फेरि।
यसमा त। होइन होइन, यो त तपाईँको विकल्प खोज्दै जान्छ क्या नेपाली जनताले, बुझ्नुभयो नि? नेपाली जनताले, युवाले विकल्प खोज्दै जाने हो। हिजो माओवादीलाई चाहिँ राम्रै मत आएको थियो, त्यस पछाडि काङ्ग्रेसको पनि त्यही इतिहास छ होइन, एमालेको पनि त्यही इतिहास छ। हिजो एमाले नेकपा भयो होइन, विकल्पका रूपमा रासोपा ल्यायो, त्योभन्दा अगाडि यो विवेकशील साझा ल्यायो विकल्पको रूपमा होइन, केही सिट ल्याएको थियो त्यहाँ पनि।
विकल्पको रूपमा रासोपा उद्याएको थियो।
अनि आज यो गलत भइसके पछाडि राज्य यो व्यवस्था नै गलत भइसके पछाडि त व्यवस्था त परिवर्तन त गर्नु पऱ्यो नि त। नेपाली जनताले खोज्ने भनेको हो विकल्पको फेल भइसक्यो,
ए फेल भइसक्यो यो व्यवस्था, फेल भइसक्यो। तपाईँहरू जस्ता युवाको भनाइ यो व्यवस्था फेल भइसक्यो।
पूर्ण रूपमा फेल भइसक्यो। हेर्नुहोस् न, आज तपाईँको यो प्रचण्डको सरकार कतिखेर ढल्छ ठेगान छैन, देख्नुभयो, कतिखेर ढल्छ ठेगान छैन,
ए कतिखेर चल्छ? उहाँहरू त 5 वर्षै चल्छ भनिराख्नु भएको छ।
चल्दै चल्दैन यो, कसरी चल्छ र? कुनै पनि हालतमा चल्दैन।
आज टी बन्धु इस्युको कुरा आइराखेको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
आज यसलाई त मैले यसमा अध्ययन पनि गरेँ, केही दिन अगाडि अध्ययन गरेँ।
गिरिबन्धु टी।
यसमा 246 रोपनी जग्गा चाहिँ तपाईँको केपी ओली को सरकार हुँदाखेरि दीपक मल्होत्रासँग मिलेर यसलाई हदबन्दी फुकुवा गरिएको रहेछ, किनबेचको लागि फुकुवा गरिएको रहेछ होइन।
ए 236 रोपनी।
तपाईँको 246, 36, 46 यस्तै समथिङ यस्तै जग्गा चाहिँ यसरी गरिएको रहेछ। अझ उनीहरूले त पैसा पनि लिइसकेका रहेछन्, पैसा पनि लिएर खाइसकेका, त्यसमा अब कमिसन त कति करोडौँ कति खाए खाए, करोडौँ अर्बौँ कति खाए होइन। आज अदालतले चाहिँ यो कुरालाई उल्ट्याइदियो नि त, उल्टाइसके पछाडि चाहिँ केपी ओली चाहिँ किन बच्न पर्ने, किन छानबिन हुँदैन केपी ओलीलाई?
केपी ओलीलाई छानबिन हुनुपर्छ।
केपी ओलीलाई छानबिन हुनुपर्छ। हिजो त्यो
मतलब केपी ओली पनि त्यो घोटालामा पर्नु भएको छ, उहाँले त्यो घोटालाको जिम्मा लिनुपर्छ भन्न खोज्नुभएको।
हो जिम्मा लिनु पर्छ। अदालतले गरेको कुरा यो कानुनी रूपमा अदालतले गरेको कुरा अदालतभन्दा कानुनभन्दा माथि त म पनि होइन, केपी ओली पनि होइन, आजको प्रचण्ड पनि होइन नि, कोही पनि होइन।
तर तपाईँले हाम्रा संविधान अथवा हाम्रो अहिले चाहिँ लेखिएको संविधानको कुरा गर्ने हो भने के भन्छन् नेपाली जनताले, आम नेपालका बुद्धिजीवीहरूले त के भन्छन् भने देशमा दुई खालको संविधान छ, एउटा साधारण जनतालाई लाग्ने संविधान, एउटा हाम्रा माथिका सांसद हुन् या ठुला ओहदामा रहेका व्यक्तिहरूलाई लाग्ने संविधान अर्को छ भन्छन् नि त। यहाँ त दुईटा संविधान छ भन्छन् नि त। त्यही संविधानको कारणले गर्दा ठुला ठुला माछाहरू उम्किरहेको भन्छन्।
ठुलालाई यो त उम्किरहेका छन् नि आज।
हो र सुरज सर, छ त्यस्तो?
यो त आज के छ भने तपाईँको हिजो मैले गृहमन्त्रीसँग पनि केही अगाडिको अन्तर्वार्ताहरूमा भनेको थिएँ, नडगमगाउनु होइन, हामी जस्तो युवालाई आह्वान गर्नु, तपाईँ सही काम गर्दै हुनुहुन्छ भने आह्वान गर्नु, हामी तयार छौँ, गोली थाप्न तयार छौँ, तर किन डगमगाए? कुन शक्तिको चाहिँ कुन शक्तिको उसमा डराए उनी डगमगाए त?
ए गृहमन्त्री पनि डगमगाए।
हिजो ठुला माछा भन्न मरा कति दिन टिकाए, आज चाहिँ म तपाईँको कान्तिपुरका सिरोयालाई कति दिन राखे? हिजो निसिक्क हाँस्दै हेलिकप्टरमा आएर झरे कि झरेनन्? हिजो दुई तिनवटा फाइल खोल्यो भने सबै सकिन्छन् भन्थ्यो नि।
यसरी भन्न सकिन्छ? तपाईँको शब्दलाई यसरी हामीहरूले बुझ्न सक्छौँ, आम नेपाली दर्शकले यसरी बुझ्न सक्छन्। हिजो मोहरालाई पनि हस्पिटल गाडीमा राखेर हस्पिटल राखियो, हस्पिटलबाट उहाँलाई चोख्याएर पठाइयो।
हो
सिरोयालाई हेलिकप्टरमा राखियो, हस्पिटलमा ल्याएर चोख्याएर पठाइयो, उनलाई मुद्दै नलाग्ने तरिकाले उहाँको तामेलीमै राखिदिए मुद्दा भन्ने जस्ता।
हो हो
गृहमन्त्री भएर यी काम चाहिँ गरे, तर जुन गर्छु भनेर आएका थिए त्यो गर्न सकेनन् भनेर ब्लेम तपाईँले लगाएकोलाई साँच्चै हो भनेर भन्न सक्छौँ त?
उहाँ त्यहाँभित्र गृहमन्त्रीले त तपाईँको जति पनि काम गर्न खोजे यसलाई छोए मात्रै क्या, त्यहाँभित्र पसेर त्यो चाहिँ नालीपेली हो चोख्याउने पठाउने क्या।
मतलब उनले छोए अनि चोख्याएर पठाइदिए,
तर यहाँ
आफू त्यो सहकारी ठगीमा पर्छु भनेर त्यो काम गरेको हो भनेर बुझ्न सकिन्छ?
यो पनि हुनसक्छ, यो पनि हुन सकिन्छ।
यताको पाटो जान सकिन्छ हामीहरू?
उनी किन डगमगाइरहेछन् त? उनी यदि निर्दोष छन् भने सहकारी काण्डमा चाहिँ उनले छानबिन गर्न दिनुपर्छ कि पर्दैन होइन? एउटा चाहिँ संसदीय समिति, छानबिन समिति चाहिँ गठन गर्न किन चाहिँ डराइरहेछन्, किन डगमगाइरहेछन्? यो त गलत हो नि त। हिजो चाहिँ वैकल्पिक शक्तिको रूपमा उदाएर एउटा 6 महिनामा आएको व्यक्तिले आज किन चाहिँ म विकल्प हो भन्दै चाहिँ आउने जनताको अगाडि एउटा वाइवाई पाएर आएको मान्छे हो नि त। दुईपल्ट चाहिँ चितवनमा गएर जितेको मान्छे हो नि त होइन? एउटा मुद्दा खेप्दै गर्दा पनि जितेको मान्छे हो नि त। उहाँलाई केही पनि थाहा छैन भन्नुहुन्छ, एउटा नागरिकताको कुरा गर्यो, दुईवटा नागरिकता त्यो पनि थाहा छैन भन्नुहुन्छ, पासपोर्टको कुरा गर्यो थाहा छैन भन्नुहुन्छ,
जे कुरा पनि थाहा छैन, यति भनिदिँदा त पुग्दो रहेछ उहाँहरूलाई चाहिँ, यति भन्दा पुग्दो रहेछ, छुट्दो रहेछ होइन?
केही पनि थाहा छैन, पुग्दो रहेछ। अब सत्तामा भएपछि सत्ता, पावर, पैसा भइसकेपछि जे गरे पनि भयो क्या, थाहा छैन,
नै मलाई थाहा छैन, आज त्यही टोल बनिराखेको छ होइन, नै मलाई थाहा छैन।
हो थाहा छैन।
गृहमन्त्री जस्तो पद।
गृहमन्त्री जस्तो पदमा बसेर डगमगाउन नहुने थियो क्या। जे कुरा बोलेको हो त्यो कुरा गर्दै त भोलि उहाँको पदै गए पनि जनताले त मान्छन् नि उहाँलाई राम्रो।
एउटा 84 भनेर चाहिँ हिँडिरहनु भएको छ, 84को मुद्दा लिएर हिँडिरहनु भएको छ होइन। भोलि 84मा त के भन्न जनताले मान्छन् र होइन। अहिले उसको पदै गए पनि उसले एउटा अडान लिन सके भने दुई चारवटा फाइल खोलेर दुई चारवटालाई लगाएर सडाउन् त 84 उनले बोल्नै पर्दैन, जनता त्यतिकै उर्लिहाल्छन् नि।
आफै जनता 84मा आउन तयार हुन्छन्, काम गरेर देखाउनु पर्यो, तर काम केही माखो मारेको छैन तपाईँको भनाइले।
काम गरेर देखाउनु पर्यो क्या। काम त के माखो मरेर खोइ, जहाँ पनि ऊ ठुला
तर रासपाका कार्यकर्ता, रासपालाई माया गर्ने पात्रहरूले त काम धेरै ठुलो भयो भनिराखेका छन्,
ठुला ठुला माछा भनेको छ, माछा माछा भ्यागुता हो।
त्यति मात्रै भएको छ।
आज रासोपाकै
उहाँले के भन्नुहुन्छ, मैले त माछा त पक्रेँ तर चिप्लो माछा पक्रेछु भन्नुहुन्छ त, फेरि चिप्लिहाल्छ माछा भन्नुहुन्छ।
कुरा गर्नुहुन्छ हो, रासोपाकै कुरा गर्नुहुन्छ, सत्तामा भएको चाहिँ अरू अरू चाहिँ तपाईँको सन्दीपको विषयमा हिजो केही पनि नबोल्ने चाहिँ सांसदहरू सांसद भवन अगाडि गएर चाहिँ जर्सी लाएर फोटो खिचिरहेछन्।
किनभने उहाँकै पार्टीको
हो, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ हिजो सँगसँगै काम गर्ने अवसर पनि मिलेको थियो एउटै पार्टीमा।
खेलकुद मन्त्री हुनुहुन्छ विराज भट्टजी। पहिला त तपाईँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो, उहाँ पनि विवेक साझामा हुनुहुन्थ्यो।
हो, एउटै पार्टीमा हो। उहाँ पनि रविन्द्र मिश्र सिद्ध्याउनमा उहाँको नि हात छ, उहाँको नि हात छ।
ए उहाँको पनि हात छ।
हिजोको त्यो मसँग अझै पनि भिडियो छ होइन, उहाँहरूको एउटा रविन्द्र मिश्र समूह र चाहिँ विराज भक्त श्रेष्ठ अथवा चाहिँ मिलन पाण्डे समूहको चाहिँ टकराव हुँदाखेरि एकोहोऱ्याउन पार्टी एकोहोऱ्याउन खोज्दाखेरि त्यहाँ गएर मिलन पाण्डे विराज भक्त श्रेष्ठलाई लखाट्ने व्यक्ति एक्लो म थिएँ। त्यहाँ गएर एक्लो गएर टेबलमाथि चढेर ब्यानर च्यात्ने व्यक्ति म थिएँ। त्यहाँनिर आज पनि भिडियो कैद छ मसँग।
त्यस्ता व्यक्तिहरू छन्।
हो
आज त्यस्ता व्यक्तिले यो देशको बागडोर सम्हाल्दा देशको अवस्था यो भएको, यसरी सुरक्षित बुझ्न सक्छौँ।
हो हो, त्यसमा
हामी तपाईँसँग समसामयिक विषयमा फेरि पनि रहेर कुराकानी गर्नेछौँ। अन्तमा जुन विषयमा रहेर कुराकानी गऱ्यौँ, सन्दीप लामिछानेका कुरा गऱ्यौँ, गिरिबन्धुको टी स्टेटको बारेमा कुराकानी गऱ्यौँ, रवि लामिछानेको बारेमा रहेर पनि कुराकानी गऱ्यौँ।
हजुर हजुर,
अन्तमा मैले यो शब्द गर्न पाएको भए आज आम नेपाली दर्शक प्रष्ट हुन्थे भन्ने खालको शब्द छ भने छोटो र मिठोमा बताइदिनुहोस् त सुरज सर।
सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि यहाँ सम्पूर्ण यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण चाहिँ नेपाली आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने आज कोही पनि तपाईँहरू पार्टीको झोले भएर कोही पनि नहिँड्नुहोस्। एउटा कुनै पनि पार्टीमा लाग्नुहुन्छ भने आफ्नो राम्रो व्यक्ति छ, जुन नेता छ भने त्यो व्यक्तिको साथ दिनुहोस्। होइन भने कुनै पनि पार्टीको म यो पार्टीको झोले हो, यो पार्टीको चाहिँ म तपाईँको एउटा चाहिँ कार्यकर्ता हो भनेर त्यो पार्टीलाई साथ दिएर एउटा पार्टीको झोले भएर नहिँड्नुहोस्। जो व्यक्तिले सही गर्छ, एउटा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जोसुकै होस्, सही गर्छ भने जुनै पनि पार्टीमा गएर साथ दिनुहोस्, जुनै पनि व्यक्तिको जुनै पनि अभियानको साथ दिनुहोस् भन्न चाहन्छु म सम्पूर्ण दर्शकहरूलाई।
हस् सुरजजी, आफ्नो अमूल्य समय दिनुभयो। तपाईँका संवादले केही न केही देशले परिवर्तन पाउनेछ, युवाहरूमा कुनै न कुनै तपाईँको शब्दले मन छुनेछ र ती शब्दलाई उहाँहरूले आत्मग्रहण गरेर देशको परिवर्तनको लागि ठुलो भूमिका खेल्नुहुनेछ भन्ने आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।